तपाईलाई अचम्म लाग्न सक्छ, नेपालमा नाच्ने कार भित्रिसकेको छ। देख्न सक्नुहुन्छ यो कार चाहिँ अब नाच्नेवाला छ र यो दृश्य हामी तपाईलाई देखाउन गइरहेछौँ र यो गाडीको बारेमा सम्पूर्ण डिटेलमा जानकारी पनि राख्नेछौँ। नाच्ने कार जुन नेपालमा भर्खरै भित्रिएको छ र यसको बारेमा डिटेलमा जानकारी त तपाईँले अवश्य पाउनु नै हुनेछ। र यो जुन म्युजिकसँगै यो गाडी अहिले नाच्न पनि गइरहेछ र देख्न सक्नुहुन्छ बिस्तारै यसको यो विन्डो खुलिसकेको छ, जुन चाहिँ पखेटाको टाइपले, चराको पखेटाको टाइपले खुलिरहेछ भने यो आफै नै यो मजाले देख्न सक्नुहुन्छ यो डान्स गरिरहेछ। यो कारले अचम्म लाग्न सक्छ, यो कार यति बेला डान्स गरिरहेको छ र यो डान्स गरिरहेको कार को बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि यसलाई चाहिँ यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो हो चाइनाको विश्व प्रख्यात कम्पनी जेइसीले निर्माण गरेको हाइपर एचडी गाडी, जुन चाहिँ नेपालमा सिजी मोटर्सले डिस्प्लेको लागि भनेर भित्राएको छ, जुन चाहिँ थापाथली स्थित सोरुममा हामीले देख्न सक्छौँ। र यो गाडी नेपालको सन्दर्भमा पहिलोपटक पनि हुनुपर्छ। यो चाहिँ अहिले यो डिस्प्लेको लागि मात्रै भनेर लिएर आएको छ। र यो जुन हामीले गर्ल विङ्स डोरमा हामीले देखिरहेका छौँ, जुन चाहिँ चराको पखेटा जस्तो तरिकाले खुल्ने डोर हामीले यहाँ देखिरहेका छौँ। र सुरुवातमा मैले यो गाडीको चाहिँ यो डोरबाटै अलिकति स्टार्ट गर्न चाहेँ। यहाँ सानो एउटा बटन छ, यो बटन टच गरिसकेपछि इजिली यो क्लोज हुन्छ र यहीँ रोक्नु पर्यो भने हामीले यसलाई टच गरेर यसलाई यहीँसम्म पनि रोक्न सकिने अप्सन छ भने यसलाई टोटल्ली क्लोज गर्नलाई हामीले यसरी गर्न सकिन्छ। र यहाँ सेन्सर पनि छ, सेन्सरले नै यो डोरलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अप्सन पनि यो गाडीमा हामीले पाउन सक्छौँ भने इजिली यो बटनलाई थिचेर छोडिदिइसकेपछि आफै नै यो गाडी खुल्ने गर्छ। र त्यस्तै गरेर यसको अब पछाडिको त हामी बिस्तारै भन्दै जानेछौँ र अगाडिको डिजाइन कस्तो छ भनेर अलिकति म अगाडि पनि देखाउन गइरहेको छु है। र ओभरअल अगाडिको लुक्स देख्न सक्नुहुन्छ, निकै एट्र्याक्टिभ छ, आकर्षक तरिकाले डिजाइन गरेको छ। यो चाहिँ टेक्नोलोजी र कलाले चाहिँ यस कलाको संयोजनमा चाहिँ यसलाई चाहिँ निकै आकर्षक बनाइएको छ। र यहाँ सँगै लोगो देख्न सक्नुहुन्छ, तलपट्टि यो क्यामेरा देख्न सक्नुहुन्छ, सँगै सेन्सरहरू हामीले पाउन सक्छौँ, नम्बर प्लेटको लागि ठाउँ छुट्याइएको छ। त्यस्तै गरेर यतापट्टि साइड प्रोफाइल अलिकति म देखाउन गइरहेको छु। यतापट्टि टायर हामीले देख्न सक्छौँ, 245 50 R20को टायर हामीले देखिरहेछौँ। र त्यस्तै गरेर यसको यो सेन्सरहरू पनि छ, यहाँ यतापट्टि सेन्सरहरू हामीले देखिरहेछौँ भने यहाँ मिररसँगै यहाँ क्यामेरा देखिरहेछौँ र अरू क्यामेराहरू पनि जडान गरिएको छ। यसको राम्रो हामीले यहाँ एउटा देख्न सक्छौँ, जस्तो यसलाई वान टच गर्ने बित्तिकै यो चाहिँ आफै खुल्ने गर्छ, अलिकति सिसा खुल्छ र सिसा यो देख्न सक्नुहुन्छ, यसमा कुनै पनि फ्रेम छैन र यसलाई इजिली हामीले क्लोज गर्न सक्छौँ। त्यति धेरै बल पनि गर्नु पर्दैन र आफै यो अफ हुन्छ यो मिरर। यहाँ हामीले देख्न सक्छौँ लेदर फिनिसिङमा निकै राम्रो स्पोर्टी लुक्समा चाहिँ स्टेरिङ प्रोभाइड गरेको छ र सँगै चाहिँ यो हामीले विभिन्न कन्ट्रोल गर्न सकिने अप्सनहरू यो स्टेरिङबाट पनि पाउन सक्छौँ भने सेफ्टीको लागि एयर ब्यागहरू पनि हामीले यहाँ देखिरहेछौँ। र त्यस्तै गरेर क्लस्टरको लागि त्यहाँ डिजिटल डिस्प्ले हामीले अगाडिपट्टि देखिरहेछौँ, सानोमा छ। र त्यस्तै गरेर इन्फोटेनमेन्टको लागि यहाँ हामीले अर्को डिस्प्ले देखिरहेछौँ, जुन चाहिँ अहिले चाइनिज ल्याङ्ग्वेजमा छ र यसलाई हामीले अलिकति चलाउँदाखेरि त्यति हामीलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यसलाई त्यति धेरै डिपमा गएर चलाउन चाहिनँ। र त्यस्तै गरेर एसीको भेन्टहरू हामीले देखिरहेछौँ, निकै आकर्षक तरिकाले डिजाइन गरेर राखिएको छ। र त्यस्तै गरेर यहाँ वायरलेस चार्जरको स्पेस पनि छुट्याइएको छ। यहाँ विभिन्न चाहिँ कप होल्डरहरूलाई निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरिएको छ भने त्यस्तै गरेर आर्मरेस्टसँगै यहाँ अर्को स्टोरेज पनि हामीले यहाँ सँगै पाउन सक्छौँ। नर्मली नेपालमा चल्ने भनेको चाहिँ राइट ह्यान्ड साइडबाट ड्राइभ गर्न सकिने हुन्छ भने यो चाहिँ अब डिस्प्लेको लागि मात्रै भनेर लिएर आएको भएर चाहिँ यो लेफ्ट ह्यान्डमा छ र ड्राइभरको कम्फर्टको लागि एकदमै राम्रो अप्सन पनि छ। जस्तो हामीले यो सिटलाई स्टेरिङलाई एडजस्ट गरिराख्नुभन्दा पनि यसलाई चाहिँ एउटा सेट मिलाइसकेपछि, एउटा सेटिङमा राखिसकेपछि अटोमेटिक यसलाई हामीले एउटा बटन छ, यो थिचिसकेपछि अटोमेटिक सिट पछाडि जान्छ र डोर खुल्छ र इजिली हामी तल झर्न पनि सकिने भयो। र त्यस्तै गरेर हामीले यो ढोका क्लोज गरिसकेपछि इजिली यो हाम्रो सिट चाहिँ अगाडि आउने भयो र हामीले यसलाई स्टेरिङलाई मजाले कन्ट्रोल गर्न सकिने अप्सन यो गाडीमा पाउन सकियो। र अरूमा जस्तै हामीले यहाँ देख्न सक्छौँ पावर विन्डोको बटनहरू हामीले देखिरहेको छौँ, सेन्ट्रल लकको बटनहरू चाहिँ यहीँबाट इजिली हामीले कन्ट्रोल गर्न सकिने अप्सन रहेको छ भने त्यस्तै गरेर स्पिकर पनि निकै राम्रो आकर्षक डिजाइनमा चाहिँ ठाउँ ठाउँमा राखिएको छ, यहाँ हामीले देखिरहेको छौँ। र त्यस्तै गरेर यो यतापट्टि हामीले यो सिट देखिरहेको छौँ, सिटलाई पनि आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले एडजस्ट गर्न सकिने।
अप्सन हामीले यहाँ पाउन सक्छौँ है। ब्याक कतिसम्म जाने हो त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार हामी ब्याक जान पनि सकिने भयो र यसलाई चाहिँ उठाउन पनि सकिने भयो आफ्नो कति आवश्यकता छ त्यो अनुसारले। र कुनै टाइममा चाहिँ हामीले रेस्ट गर्नु पर्यो भने पनि छ र यसलाई इजिली यो भागलाई चाहिँ उठाउनु पर्यो भने यो माथि आउने भयो। यसलाई हामीले तल गऱ्यौँ भनेदेखि सिट तल जाने भयो। यो चाहिँ विभिन्न वेमा चाहिँ हामीले यो ड्राइभर सिटलाई पनि एडजस्ट गर्न सकिने अप्सन यो गाडी हामीले देख्न सक्छौँ। त्यस्तै गरेर एडजस्टको कुरा गर्ने भनेदेखि स्टियरिङ पनि हामीले इजिली मजाले यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई एडजस्ट गर्न सकिने अप्सन यो गाडीमा हामीले पाइरहेछौँ है। ब्याक सिटमा छु र यहाँ देखिराख्नु भएको छ, यो विन्डो चाहिँ बन्द भइसकेको छ है। यसरी यो विन्डो बन्द हुन्छ र त्यस्तै गरेर हामी देख्न सक्छौँ स्पेसियस छ, दुईजना बस्न मिल्ने छ पछाडिको सिटमा र सँगै इनकेस तिनजना ट्राभल गर्नु परेको खण्डमा पनि यो स्पेस मजाले युज गर्न सकिनेछ। र त्यसै गरेर म यहाँ यतापट्टि देखाउन गइरहेको छु यो चाहिँ जुन हामीले प्लेनहरूमा पनि देख्न सक्छौँ है। यसरी मजाले आफ्नो खानेकुराहरू यहाँनिर राखेर खान सकिने अप्सन यसमा पाउन सक्छौँ भने यसको फिनिसिङ पनि बिल्ड क्वालिटी पनि निकै राम्रो प्रोभाइड गरिएको छ। अघि पनि मैले भनिसकेँ यसलाई चाहिँ प्रविधि र त्यस्तै गरेर कलाको संयोजन मान्न सकिन्छ। यहाँ सँगै यहाँ बिचमा देख्न सक्नुहुन्छ यो दुईजना मात्रै बसेको टाइममा हामीले आवश्यकता अनुसार यसलाई आर्मरेस्ट पनि बनाउन सकिने भयो र सँगै यहाँनिर एउटा कप होल्डर हामीले पाउन सक्छौँ, जहाँ चाहिँ तपाईँले इजिली यहाँ कपहरू होल्ड गरेर राख्न सकिने अप्सन छ होइन। र यदि आवश्यकता नपरेको खण्डमा यसलाई यसरी मजाले क्लोज गरेर राख्न पनि सकिन्छ। र यहाँ देख्न सक्नुहुन्छ इन्डिभिजुअल सिट बेल्टहरू पनि हामीले पाइरहेछौँ। बेला भने हामी हाइपर एचडीको रियर पार्टमा छौँ र माथिपट्टि देख्न सक्नुहुन्छ रियर भ्यू क्यामेरा छ, ब्रेक लाइटहरू, त्यस्तै गरेर चाहिँ डिफोगर हामीले देखिरहेछौँ है। र यतापट्टि लाइटहरूको डिजाइनहरू पनि निकै राम्रो तरिकाले गरेको छ, म्याचिङ गरिएको छ, सेन्सरहरू हामीले पाउन सक्छौँ, नम्बर प्लेटको लागि स्पेस छुट्याइएको छ र सँगै हामीले चाहिँ यहाँ बुट स्पेस पनि अलिकति हेर्न खोजिरहेछौँ। बुट स्पेस पनि इजिली हामीले यसरी खोल्न सकिने अप्सन रहेको छ र यहाँ देख्न सक्नुहुन्छ यो इनफ स्पेस छ र यसलाई चाहिँ फोल्ड गर्न सकिने अप्सन पनि रहेको छ भनेर बताइएको छ। र सँगै हामीले यहाँ तल स्टोरेज देख्न सक्छौँ र आवश्यक टुल्सहरू पनि यहीँ प्रोभाइड गरिएको छ र अन्य सामानहरू पनि यहाँ स्टोर गर्न सकिने अप्सन हामीले यो गाडीमा देख्न सक्छौँ। र यसलाई क्लोज गर्नु पर्दाखेरि इजिली यहाँ एउटा बटन छ, यो बटनमा वान टचमा हामीले यसलाई क्लोज गर्न पनि सकिने भयो र यतिमै रोक्नु पर्यो भने यसलाई यहाँनिर स्टप गर्न पनि सकिन्छ र यसलाई वान टचमै फेरि माथि लान सकियो र क्लोज गर्नको लागि फेरि हामीले थिचिसकेपछि क्लोज हुन्छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म त हामीले यो जुन GAC hyper HD को बारेमा हामीले यो देखेको कुराहरू सरसर्ती हजुरहरूलाई बतायौँ भने यसको चाहिँ इन्टरनल फिचर्सहरू, अरू पावर पर्फर्मेन्सको कुराहरू र धेरै कुराहरू चाहिँ हामीले जब चाहिँ यो नेपालमा भित्रिन्छ र नेपालमा बिक्री वितरण सुरु भइसक्छ त्यति बेला हामी डिटेलमा अवश्य पनि लिएर आउनेछौँ। र यो चाहिँ एउटा जस्ट यो डिस्प्लेको लागि मात्रै भएको भएर चाहिँ हामीले यसको फुल इन्फर्मेसन प्राप्त गर्न सक्ने अवस्था अहिले नभएको कारणले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ डिटेलमा बताउन सकेनौँ र आगामी दिनमा यसको बारेमा पनि डिटेलमा जानकारी राख्ने प्रयास अवश्य पनि गर्ने नै छौँ। र यतिन्जेलसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गरेर साथ सहयोग दिनुहुन्छ भन्ने हामीले अवश्य पनि अपेक्षा लिएको छौँ। किनभने हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू भित्रिएका छन् भन्ने विषयवस्तुहरूको बारेमा, यस्तै तथा अन्य विविध विषयहरूको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियो सामग्री तपाईँ समक्ष अवश्य पनि लिएर आउने नै छौँ। र त्यो भिडियो सामग्री सहज रूपमा प्राप्त गर्नको लागि तपाईँले आफ्नो डिभाइसबाट चाहिँ हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। र आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य आउने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।